Everyone, welcome and welcome back to my new vlog. So आज चाहिँ म गर्नेवाला छु मेरो हस्बेन्डलाई प्र्याङ्क। सो अहिले चाहिँ रातिको अब 8 बजिसक्यो होइन, तपाईँहरूलाई म देखाउँछु। म आज दोकानबाट आउँदा, मेरो पार्लरबाट आउँदा मलाई एकदम ढिलो भयो। सो मलाई पनि आज खाना पकाउन ढिलो भयो, ढिलो भइरहेको छ। म अहिले खाना पकाइरहेको छु। झन्डै डढ्यो, झन्डै डढ्यो म पछि त्यो भ्लगको चक्करमा। या साथीहरू, म चाहिँ यहाँ अहिले खाना बनाइरहेको छु। अहिले चाहिँ म खाना बनाइरहेको छु। अनि मेरो छोराले आज मलाई एकदमै दोकानबाट आउँदा एकदमै डिस्टर्ब गरिरहेको थियो, एकदमै घरमा बस्न मानिरहेको थिएन। उसलाई चाहिँ तल तल जाने, तल जाने भनेर ल्याङल्याङ गरिरहेको थियो एकदमै। अनि मलाई चाहिँ घरको काम माथि अब पार्लरबाट आएर माथि अब खाना पकाउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, अलरेडी ढिलो भइरहेको थियो। सो मलाई चाहिँ त्यो गर्न दिएकै थिएन, एकदमै आज ल्याङल्याङ गरिरहेको थियो, एकदम किचकिच गरिरहेको थियो। सो मैले चाहिँ मेरो छोरालाई, मेरो सानो छोरालाई र मेरो ठुलो छोरालाई मैले चाहिँ उसको बाबाको ठाउँमा पुर्याएर आएँ। अनि त्यसपछि यहाँ अहिले छिटो छिटो खाना पकाइरहेको छु। दिउँसोकै सब्जीहरू छ अलिअलि। सो अहिले चाहिँ म आलु भाजी पकाइरहेको छु, अनि त्यसपछि भात पकाइरहेको छु। त्यो आइसक्नु आँट्यो कि क्या हो त्यति। अब त्यो छिटो पकाइसकेर त्यसपछि म चाहिँ आज मेरो बुढालाई प्र्याङ्क गर्न कोसिस गरिरहेको छु। आज प्र्याङ्क गर्छु एउटा। अब मेरो बुढाको रियाक्सन कस्तो हुन्छ है त, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अनि त्यसपछि अहिले चाहिँ अब म छिटो छिटो खाना पकाएर त्यसपछि प्र्याङ्क गर्नेवाला छु आज मेरो बुढालाई एउटा। आउने बेला बेला हुन आँटिसक्यो, छिटो मेरो खाना पनि पाकेकै छैन फेरि, छिटो पकाउनु पऱ्यो है। मेरो बुढाको रियाक्सन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, भिडियोको अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। होइन, लाइन पनि गयो साथीहरू होइन, मेरो खाना पनि, ए आयो लाइन, धन्न आयो लाइन होइन। लाइन चाहिँ के अरे, मेरो खाना चाहिँ पाक्न आँटिसक्यो होइन। सो मेरो खाना चाहिँ पाक्यो है साथीहरू, मेरो आलु भाजी पनि पाक्यो होइन। अब यसलाई चाहिँ म यत्तिकै छोडिदिन्छु, अब केही यहाँ भएको केही काम गर्दिनँ है म। यहाँनिर अलिकति यो भोलि पकाउनलाई मैले आलु भाजी काटेर राखेको छु। अनि यो चाहिँ योहरू छ, एकदमै धन्दाहरू पनि छ है। योहरू सबै म केही गर्दिनँ अहिले, म त्यत्तिकै छोडिदिन्छु। यो आएर हेर्नुहुन्छ होला अब के के पकाएँ, पक्यो, पाक्यो पाकेन। अब म चाहिँ के प्र्याङ्क गर्छु भने नि, म तपाईँहरूलाई देखाउँछु कि त। म चाहिँ त्यस्तो केही पनि छैन होइन। म चाहिँ यहाँनिर हेर्छु नि त, यहाँनिर यो मेरो कपबोर्ड छ यहाँनिर होइन। यो यहाँनिर चाहिँ म लुकेर बस्छु। यो चाहिँ मेरो साडीको साडी राख्ने कपबोर्ड हो। म चाहिँ यहाँ लुकेर बस्छु, यहाँनिर लुकेर बस्छु। अब मलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ, आजको प्र्याङ्क मेरो लागि रिस्की नै हुन्छ। अब यहाँनिर यस्तो गुम्सिँदैछ है, यहाँनिर फेरि म बस्छु। अब यहाँ एकछिन लुकेर बस्छु है, एकछिन मात्रै। कस्तो अब त्यस्तो धेरै त अब मेरो हस्बेन्ड आउने बित्तिकै रियाक्ट त गर्नुहुन्न होला। अब उहाँलाई लाग्छ कहीँ गयो होला, आउँछ अहिले एकछिनमा भन्ने हुन्छ होला। एकछिन चाहिँ मलाई चाहिँ बस्नै पर्ने हुन्छ होला सायद जस्तो लाग्दैछ। अब कहीँ गयो, केही सामान लिन गयो होला, आउनु आइहाल्छ भन्ने हुन्छ होला। तर मलाई चाहिँ अब एकछिन बस्नै पर्ने हुन्छ त्यहाँनिर होइन, कपबोर्डमा। मलाई चाहिँ गाह्रो गाह्रै हुन्छ। ट्राई चाहिँ गर्नु पऱ्यो एकचोटि, कस्तो फिल हुँदो रहेछ भनेर बस्नलाई। सो एकचोटि ल बस्नु सक्छु कि सक्दिनँ है भनेर यहाँनिर यो केही त हुँदैन नि यहाँ बस्दा। सो म चाहिँ यसरी बस्ने छु, यसरी होइन, यसरी म ट्राई बस्न सकिन्छ होला। यो अँध्यारो धेरै छ, अँध्यारो है साथीहरू, यहाँनिर अँध्यारो धेरै छ, अँध्यारो मलाई देख्नु भएन होला है, अँध्यारो छ होइन। अब यहाँबाट म रियाक्सन हेर्छु है त कस्तो हुन्छ भनेर। यस्तो प्र्याङ्क स्याङ्क गर्ने बानी चाहिँ कहिले पनि छैन हाम्रोमा अहिलेसम्म। म कहिले पनि बुढालाई यसरी प्र्याङ्क गरेको छुइनँ। मेरो फर्स्ट प्र्याङ्क हो बुढालाई आज प्र्याङ्क गर्ने। मेरो बुढालाई मैले कहिले पनि यसरी प्र्याङ्कहरू गर्दिनँ, गर्ने बानी नै छैन। अनि मेरो बुढालाई पनि बानी छैन यस्तो प्र्याङ्क स्याङ्क गर्छ होला भनेर। सो आज चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु। अब मेरो बुढाको रियाक्सन कस्तो हुन्छ, अब म वेटिङमा छु है। मलाई चाहिँ अहिले एकदमै धुकधुक भइरहेछ मेरो मुटु होइन। कहिले पनि मैले यसरी प्र्याङ्क गरेको छुइनँ। अब म बस्न सक्छु कि सक्दिनँ। मलाई फेरि यति छिटो हाँस उठ्छ कि मैले कसैलाई कुनै कुरा ठगिरहेको छु, कुनै कुरा अब झुट बोलिरहेको छु भने नि मलाई यस्तो हाँस उठ्छ कि मेरो बुढालाई को अगाडि त झन् यति हाँस उठ्छ मलाई होइन। म कुनै पनि कुरा उसलाई अब ठग्नै सक्दिनँ, झुट बोलो कि मलाई अघि मुस्कान आइहाल्छ, हाँस उठिहाल्छ। रिस उठ्दा पनि रिस यता मनमा मेरो कति उठिरहेको हुन्छ, त्यही पनि मेरो मुखमा चाहिँ हाँसो नै हुन्छ क्या, त्यस्तो टाइपको क्या मलाई चाहिँ हुन्छ। अहिले चाहिँ म पुरा एकदम वेटिङमा छु कतिखेर आउँछन् भनेर। अनि त्यसपछि बाइकको आवाज पनि सुनिरहेको छु होइन। अनि यहाँनिर बाटो छ नि त तल, बाटो यहीँ भएकोले गर्दाखेरि गाडीहरू ओहोरदोहोर भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ आइहाल्यो कि भन्ने भइरहेछ मलाई चाहिँ होइन। आइहाल्नुभयो कि छैन कि, बा आउँदै हुनुहुन्छ कि भन्ने भइरहेछ मलाई। म चाहिँ वेटिङ गरिरहेको छु। अहिलेसम्म चाहिँ म कहिले पनि यसरी बुढालाई कुनै पनि कुरामा होइन, सानोदेखि, सानो होस् या ठुलो होस्, त्यस्तोले मैले कुनै पनि कुरामा प्र्याङ्क गरेकै छुइनँ अहिलेसम्म।
अब आज फर्स्ट टाइम गर्न गइरहेको छु, कस्तो हुन्छ मलाई केही थाहा छैन होइन। बुढाको रियाक्सन कस्तो हुन्छ, मलाई कस्तो हुन्छ, मलाई कस्तो हुन्छ, मलाई अहिलेदेखि नै एकदमै सम्झेरै हाँस उठिरहेछ होइन। अब सायद बुढाले अब कता कता कल पनि गर्न सक्नुहुन्छ। यहाँ मेरो घर छेउमा, मेरो घरको यहीँनिर मेरो नन्दको घर पनि छ। कहिलेकाहीँ म नन्दको घरमा पनि गएर जान्छु यतिकै होइन, गफसफ गर्नलाई। बा त्यहाँ पो गयो कि भनेर पनि सोच्न सक्नुहुन्छ होइन। मलाई चाहिँ सायद धेरै बेर बस्नुपर्छ होला त्यो कबोर्डमा बसेर। मलाई चाहिँ त्यो पनि अलिकति डर डर लागिरहेको छ, बस्न सक्छु सक्दिनँ, मेरो प्र्याङ्क सक्सेसफुल हुन्छ कि हुँदैन भनेर। सो गर्ने कोसिस चाहिँ गर्छु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मेरो प्र्याङ्क आज कस्तो हुन्छ मलाई थाहा छैन, तर सोचेको चाहिँ छु है प्र्याङ्क गर्छु भनेर। ल अब हेरौँ कस्तो हुन्छ। यहाँ मेरो बुढालाई प्र्याङ्क गरौँ भनेको यी छोराहरूलाई छोडेर कहाँ गइहाल्यो। अब भयो, यस्तो हुन्छ कहीँ, यस्तो हुन्छ। प्लान गरेको त सबै फ्लप। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो छोराहरूलाई छोडेर कहाँ गइहाल्यो। अब मेरो प्लान के हुन्छ, मेरो प्र्याङ्क के हुन्छ अब? मेरो ठुलो छोरा पनि फेरि जाँदैछ बाबाको पछि पछि, सानोलाई छोडेर गयो। भयो, मैले प्र्याङ्क गर्न खोजेको आज सबै खत्तम भयो मेरो। यहाँ सानो सानो यहाँनिर उभिएर अब बसिरहेछ होइन। बाउ छोरा कहाँ हिँडे हिँडे। हजुर बाबा खोइ, खोइ बाबा कहाँ जानुभयो बाबा? हँ? अनि दादा पनि खोइ? ला कहाँ जानुभयो? मेरो प्र्याङ्कको धज्जिया उडिसक्यो साथीहरू। फर्स्ट टाइम बुढालाई प्र्याङ्क गर्न खोजेको सबै फ्लप भइसक्यो। अब छोरा आइसकेपछि घरमा एक्लै हुँदा पो त्यस्तो प्र्याङ्क गर्न मिल्थ्यो। अब छोरा आइसक्यो, अब कहाँ प्र्याङ्क गर्न मिल्छ? भइसक्यो अब मेरो प्र्याङ्क। आइसक्यो मेरो सानो।
आमा।
हजुर।
माम, माम।
चप्पलमा माम छ नि कसरी? अब मेरो प्र्याङ्क, म चाहिँ पुरा रेडी भएर बसेको थिएँ प्र्याङ्क गर्छु भनेर। मेरो प्र्याङ्क त फ्लप भइसक्यो, अब हुँदैन, सक्यो मेरो प्र्याङ्क। मेरो प्र्याङ्क फ्लप। के सोचेर बसेको थिएँ, के भयो? कस्तो एक्साइटेड थिएँ है, बुढाको रियाक्सन कस्तो हुन्छ भनेर मैले प्र्याङ्क गर्न खोजेको थिएँ। सबै रेडी पारेर सबै मैले ट्राई गरिवरी यहाँ हेर्नु सक्नुहुन्छ। उहाँ हेर्नु न, मैले मेरो कबोर्डको यो डोरहरू पनि खोलेर राखेको छु ताकि छिटो छिटो आएर मलाई यहाँनिर, म यहाँनिर छिटो छिटो पस्न सकौँ। यहाँ मेरो कपडाहरू पनि मैले बिगारिसकेँ है, मिलाएर राखेको कपडाहरू पनि बिगारिसकेँ। अनि यहाँनिर मलाई स्पेस पुगोस् भनेर पसेर बस्नलाई स्पेस पुगोस् भनेर गरेको थिएँ, सबै फ्लप भयो। यो बाबै हाम्रो कहाँ गए गए। यहाँ यो मेरो सानो छोरा।
आमा।
हजुर, के गर्दैछ अब? अब के खाने भनिरहेको छौ त? हे, मेरो प्लान फ्लप भइसक्यो। के सोचेको थिएँ, के भयो? सबै खत्तम भयो। कहाँ गयो गयो बाउ छोरा, थाहै छैन अब। आजको प्र्याङ्क भिडियो यस्तै भयो। सो यही साथीहरू, प्र्याङ्क गर्नु खोजेको प्र्याङ्क पनि भएन। सो आजको भ्लग यहीँबाट सकिन्छ। Thank you so much for watching. म दिन्छु दिन्छु ल। मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। एन्ड मेरो आइडीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। के बाबा, के खाने, के खाने? अँ, म दिन्छु अब ल। उग्रो गरिसक्यो यो खानालाई। ल अब बाई बाई साथीहरू, फेरि पनि नयाँ भ्लगमा भेट्नुपर्छ।